हाम्रो समाजमा कतिपय व्यक्तिहरू यस्तो हुन्छ जसले चाहिँ केही पैसाको लोभमा, केही एक्स्ट्रा पैसाको लोभमा भनौँ न, अरूलाई छल गर्ने, धोका दिने, चोट पुर्याउने, लुट्ने, भ्रष्टाचार गर्ने कामहरू गर्छ क्या। र अझै झन् सान देखाएर एकदमै पार्टी गर्ने, कतिपय झन् त्यसमध्येको कतिपय व्यक्तिले चाहिँ पार्टी गर्ने, झन् सान देखाएर सुनाउने अरूलाई, ए मैले त त्यसलाई ठगेँ, ए लुटेँ, भ्रष्टाचार गर्ने। लाज लाग्दैन भन्नलाई? एक त गर्नै नपर्ने काम गरिरहेछ, लाज लाग्दैन? सान देखाएर सुनाउने, रमाइलो गर्ने, अरूको पैसा लुटेर खाएर ऐसमोज गर्ने, यो त मानव होइन होला नि त। यस्तो व्यक्ति त मानवको नाममा त कलङ्क भनिन्छ होला नि त, जसले केही पैसा एक्स्ट्रा पैसाको लोभमा आएर कसैलाई ठग्ने, छल गर्ने, धोका दिने, भ्रष्टाचार गर्ने काम गर्छ भने। बरु यस्तो व्यक्तिभन्दा त बरु पशु राम्रो होला नि त, होइन र? पशुसँग पनि दाज्न मिलेन भनौँ न, पशुभन्दा पनि तल्लो स्तर भनौँ न, पशुसँग पनि लेभलको भन्न मिलेन क्या, पशु तुल्य पनि भन्न मिलेन, सिधै यो पशुभन्दा पनि तल्लो स्तरको भन्न मिल्यो क्या त्यस्तो व्यक्तिहरूलाई। अहिले झन् सान देखाउने, ओहो यति मैले कमाएँ, त्यो कमाएको कहाँ भयो? लुटेको भयो, छल गरेको भयो, धोका दिएको भयो, चोरेको भयो, भ्रष्टाचार गरेको भयो, सिधा भाषामा भन्नुपर्दा। अझ झन् त्यस्तो पैसा कमाएर खुसी हुने, ए मैले त त्यसलाई ठगेँ, यो गरेँ त्यो गरेँ, लाज लाग्नुपर्ने हो क्या, खास गरी लाज लाग्नुपर्ने हो भन्नलाई पनि। सान देखाएर झन् हिँड्ने यस्तो व्यक्तिहरू त यो भनौँ न मानव भन्ने लायककै होइन क्या, खास गरी मानवको नाममा त कलङ्कै हो। किनभने यो मरेर लानु कसैलाई केही छैन, जो जन्मन्छ एक दिन त्यो अवश्य मर्छ नै। अनि यो भ्रष्टाचार के को लागि, चोरी के को लागि, लुट्ने के को लागि, आफ्नो इमान्दारिता बेचेर अरूलाई ठग्नु, लुट्नु, चोट पुर्याउनु त राम्रो कुरा होइन होला नि त। कि मानवता र नैतिकताको ज्ञान छैन भने छुट्टै कुरो हो। पशुसँग बरु मानवता र नैतिकताको ज्ञान छैन भन्न मिलो, हुन त त्यसमा पनि कतिपय पशुहरूमा पनि हुन्छ, फेरि मानवभन्दा पनि कतिपय मानवभन्दा पनि बढी नै ज्ञान हुन्छ क्या, थाहा हुन्छ उसलाई कि के गर्नुपर्ने के नगर्नुपर्ने भनेर। तर कतिपय हाम्रो समाजमा यस्तो व्यक्ति हुन्छ जसले चाहिँ अझै झन् ओहो कति नै ठुलो काम गरे जस्तो, अरूलाई ठगेर लुटेर हाँस्ने, रमाइलो गर्ने, त्यो ठुलो काम होइन त, त्यो त यति सानो तुच्छ काम हो नि, जुन गर्ने मान्छेलाई पापी भन्न पनि मिल्छ क्या, भ्रष्टाचारी भन्न मिल्यो क्या त्यस्तो व्यक्तिहरूलाई। त्यो समाजको लायकको व्यक्ति नै होइन, खास गरी देशको लायकको व्यक्ति नै होइन, यो विश्वकै लायकको, संसारकै लायकको व्यक्ति नै होइन क्या खास गरी। कसरी यो धरतीमा जन्म लियो भन्ने कुरा थाहा छैन, नलिनुपर्ने लियो भनौँ न, देश बिगार्न समाज बिगार्नलाई जस्तो भयो। भ्रष्टाचार गरेर अरूलाई चोट पुग्छ, अरूलाई दुःख हुन्छ, केही एक्स्ट्रा कमाउनको लागि भनेर चाहिँ लाज लाग्नुपर्ने होइन। इमान्दारिताले जति कमाउन सकिन्छ त्यतिमै चित्त बुझाउन सक्नु पर्यो नि त मान्छे भइसकेपछि। कि एक्स्ट्रा काम गर्नु पर्यो, एक्स्ट्रा कमाउनलाई मेहनत गर्नु पर्यो, खुन पसिना एक गर्नु पर्यो। भ्रष्टाचार गर्ने, अरूलाई लुट्ने, अझ झन् सान देखाउने कि मै हो जस्तो, त्यो भ्रष्टाचारीले गर्दा कमाएको पैसा त एक न एक दिन त उडेर, हुन त अरूको पैसा पनि सकिने होला आफ्नो ठाउँमा छ होइन, तर त्यो भ्रष्टाचार गरेको व्यक्तिलाई चाहिँ त्यो मर्ने बेलामा चाहिँ मलाई लाग्दैन कि त्यो शान्ति हुन्छ भनेर क्या, उसको मनमा चाहिँ पीडा चाहिँ हुन्छ क्या त्यतिखेर, केही न केही पछुतो चाहिँ हुन्छ होला क्या त्यतिखेर। अनि त्यतिखेर के गर्ने? मरेर पनि लाने त होइन होला सँगै, कि लाने विचार छ र त्यस्तो गरेको हो। मानवको नाममा कलङ्क। फेरि यो सबै व्यक्तिलाई भनेको होइन मैले है साथीहरू, जसले चाहिँ यस्तो गर्छ त्यसलाई मात्र भनेको हो मैले। यो भ्रष्टाचारहरू मैले यो धेरै देखिसकेको छु क्या खास गरी हो समाजमा होइन, मान्छेहरू त्यही पनि अझै झन् ठुलै बन्न खोज्ने, ए हे यो त्यो होइन, सान देखाउने, ठगे लुटे भनेर लाज लाग्नुपर्ने शब्दमै आइरहेछ क्या, खास गरी ठगे लुटे भनेर लाज लाग्नुपर्ने हो भन्नलाई पनि। महान काम गरेको होइन नि त, त्यही भएर भन्ने गर्छ होला क्या। यो ज्ञान भन्ने चिज नि उमेर खाएर मात्र आउँदैन क्या, चोट खाएको हुनु पर्यो। फेरि जान जान चोट खाएको भनेको होइन है मैले, जान जान चोट खान चाहिँ भनेको होइन, चोट खाएको हुनु पर्यो, सङ्घर्ष गरेको हुनु पर्यो। त्यस्तो व्यक्तिहरूलाई बरु सही गलतको पहिचान पनि हुन्छ, किनभने उसले दुवै पाटो देखेको हुन्छ, सिक्काको दुवै पाटा देखेको हुन्छ क्या उसले।
गलत पनि थाहा हुन्छ उसलाई, सही पनि थाहा हुन्छ, कसरी मान्छे तल झर्छ त्यो पनि थाहा हुन्छ, कसरी उठ्छ त्यो पनि थाहा हुन्छ त्यस्तो व्यक्तिहरूलाई। यो उमेर खाएर कसैले यदि सुतेर मात्र उमेर बिताउँछ भने उसलाई त के को ज्ञान नि, ज्ञानी भन्नै मिलेन नि। उमेर खायो भन्ने बित्तिकै उसलाई सबै कुरा थाहा हुँदैन नि त्यस्तो व्यक्तिलाई त, किन सुतेर बितायो उसले आफ्नो जिन्दगी। त्यही भएर विचार गर्नु है, यो जसले चाहिँ यस्तो गर्नुहुन्छ भने यो चाहिँ अलिक नराम्रै कामहरू हो होइन। यो भ्रष्टाचार गर्नु, अरूलाई ठग्नु लुट्नु चाहिँ पक्कै पनि यो मानवताको ज्ञान भयो भने पनि यस्तो गर्न मिल्छ भन्ने चाहिँ लाग्दैन मलाई होइन। यो नगर्ने चिजहरू हो, नैतिकताले पनि दिँदैन, किनभने सही गलतको यदि पहिचान छ भने त्यस्तो गर्न मिल्दैन भनिन्छ क्या। मनबाटै सोच्नु एकचोटि, कसैले केही पैसा एक्स्ट्रा दियो ल यो गर्नलाई गरिदिने होइन, त्यो चाहे अरूको अहितै हुने काम किन नहोस्, अरूलाई असर पर्ने कामै किन नहोस्, गरिदिने, त्यो त राम्रो होइन नि त। अब यो चाहिँ मलाई मनमा लागेको कुराहरू भनेको है साथीहरू, अब तपाईँहरूलाई कस्तो लाग्यो होइन। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर र रिपोस्ट गर्नुहोला। हस् त, धन्यवाद।